हामी वेस्टर्न कल्चरबाट पनि हामीलाई अलिकति फ्रिडम हुनुपर्छ। हामीलाई जुन आक्रान्ताहरूले, आक्रमणकारीहरूले हाम्रो देशमा वेस्टर्न कल्चरलाई इम्पोज गरे, वेस्टर्न ल्याङ्ग्वेजलाई इम्पोज गरे, वेस्टर्न एजुकेसन सिस्टमलाई हाम्रोमा जबरजस्ती लागू गरे, अनि हामी बिस्तारै बिस्तारै त्यसैको दास बनेर वेस्टर्न कल्चर नै सबैभन्दा ठुलो होला, वेस्टर्न एजुकेसन सिस्टम नै सबैभन्दा राम्रो होला भनेर हामी त्यतैपट्टि लप्किन थाल्यौँ। वास्तवमा भन्ने हो भने हाम्रो भारतवर्षमै हाम्रै शिक्षा पद्धति, हाम्रै प्राचीन शिक्षण प्रणाली एकदमै उत्कृष्ट थियो, साइन्टिफिक थियो। तर त्यो साइन्टिफिक कुरालाई हामी बिस्तारै बिस्तारै बिर्सँदै गयौँ अनि अलिकति हामी फेसनेबल भयौँ, फेसनमा हामी गयौँ र अङ्ग्रेजी माध्यमलाई हामी जबरजस्ती एडप्ट गर्न थाल्यौँ। वास्तवमा अङ्ग्रेजी शिक्षणले मात्रै हाम्रो शिक्षाको उत्थान चाहिँ हुँदैन। हुन चाहिँ भाषाको रूपमा अङ्ग्रेजीलाई लिनुपर्छ। यो एउटा मिडियम अफ इन्स्ट्रक्सन हुनसक्छ, मिडियम अफ स्पिच हुनसक्छ, मिडियम अफ एक्सप्रेसन हुनसक्छ, अनि इन्टरनेसनल फोरममा गएर मिडियम अफ कम्युनिकेसन हुनसक्छ। तर अङ्ग्रेजी भाषालाई नै मात्रै हामीले प्राथमिकता दिएर अन्य भाषा, हाम्रो मातृभाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो जुन सांस्कृतिक विरासत छ, त्यसलाई चाहिँ हामीले बिर्सँदै गयो भने फेरि हाम्रो पनि यहाँ रहनुको औचित्य रहँदैन, हाम्रो पनि हाम्रो आइडेन्टिफिकेसन रहँदैन। र हाम्रो परिचय केमा छ? भारतीयतामा हाम्रो परिचय छ। हाम्रो परिचय छ हाम्रो यहाँको संस्कृतिमा, हाम्रो यहाँको संस्कारमा। अनि सिक्किमे संस्कार, हाम्रो जुन ओरिजिनल संस्कार छ, त्यसलाई हामीले कदाचित बिर्सिनु हुँदैन। जति पनि साना भाइ बहिनीहरू आएका छन् आज, यहाँहरूको सांस्कृतिक कार्यक्रमहरू हामी हेर्नेछौँ। सांस्कृतिक कार्यक्रम साँच्चै सांस्कृतिक नै हुनुपर्छ, कल्चरल नै हुनुपर्छ, ट्रेडिसनल नै हुनुपर्छ, अनि हाम्रै देशमा उब्जेको हुनुपर्छ, हाम्रै घर आँगनमा फुलेको हुनुपर्छ, हाम्रै स्कुलहरूमा त्यो जेनेरेट भएको हुनुपर्छ। र भाइ बहिनीहरूलाई यसै सन्दर्भमा म तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि अङ्ग्रेजी भाषा पनि सिक्नुहोस्। हाम्रो मतलब यो होइन कि अङ्ग्रेजी भाषालाई नकारौँ भन्ने कुरा होइन, किनभने सबै कुराको आफ्नो आफ्नो स्थान छ, आफ्नो आफ्नो महत्त्व छ। भारतीय भाषाको त्यस्तै महत्त्व छ हाम्रो देशमा भने भारतीय भाषादेखि बाहेक अन्य भाषा पनि हामीलाई जरुरत पर्छ।
धन्यवाद। साहब हामी माझ हुनुहुन्छ विनोद प्रधान सरलाई र धन्यवाद। आजका मुख्य अतिथि महोदय श्रीमान एसके ढुङ्गेना साहब लगायत सम्पूर्ण नृत्य टोलीलाई र यसरी उहाँहरूलाई धेरै धेरै धन्यवाद र साधुवाद पनि टक्र्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। उत्कृष्ट खेलाडीहरू सेन्ट जेभियर स्कुल अनि रिनक खाम्दुङ।
उहाँलाई हस्तान्तरण गरिदिने म अनुरोध गर्न चाहन्छु। निम्ति उहाँलाई हस्तान्तरण गरिदिनुहोस् भनी म आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद अधिकारी साहब। हामी व्यक्त गर्न चाहन्छौँ र स्वीकारियोस् यो स्मृति चिन्ह।
म्याम, यता हेरिदिनुहोस् न।
यसै गरी हाम्रो कार्यक्रम यसरी भेट दिएर यादगार राखिदिने म समितिका सदस्य सदस्यहरू सम्मान भेट दिएर सम्मान जनाइदिने म अनुरोध गर्न चाहन्छु। र यसरी नै सम्मान दिने क्रममा हाम्रो स्मृति चिन्ह दिएर भेट स्वरूप उहाँलाई सम्मान गरिदिनुहोस् भन्ने, सम्मान भेट स्वरूप दिएर उहाँलाई सम्मान दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। आइदिनु भयो र कुमार राई साहबलाई पनि ससम्मान भेट स्वरूप प्रदान गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी
आजको man of the match हुनुहुन्छ किपर खाम्दुङ GFS।
Goalkeeper. Congratulations. Get over. धन्यवाद, बधाई छ।
खेलाडी के के रहेछ है?
ट्यालेन्ट चाहिँ आज मात्रै देख्यो है हामीले।
र उहाँलाई धन्यवाद ज्ञापन चाहन्छु।
बधाई छ।
गोविन्द अनि सुमित भाइलाई पनि आयोजक समिति धेरै धेरै र winner of the today's Under 12.
दामी, दामी,
Next year पनि हजुरहरूको हामी प्रतीक्षा राख्नेछौँ।
Thank you so much.
एकदमै दामी हो।
आउनुभयो तपाईँहरू, पार्टिसिपेट गरिदिनुभयो।
दामी हो।
Thank you so much. ल, God bless you.
Thank you so much, Xavier, Saint Xavier School, Pedong.
हो त हो। कस्तो कडा रहेछ।
Thank you so much. You have shown your game. Okay? Thank you. Thank you so much. Saint Xavier's Pedong, thank you. Thank you. Thank you, Saint Xavier's.
अलिक ताली बजाइदिउँ न, अलिक ताली बजाइदिउँ।
Thank you. Thank you. God bless you. Thank you, Saint Xavier's. Thank you, Saint Xavier's. यस्तो राम्रो टिम ल्याइदिनु भयो।
Saint Xavier School, Pedong.
Congratulations.
Congratulations. सबैलाई बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै कङ्ग्रेचुलेसन्स हामी उहाँलाई भन्न चाहन्छौँ र आउने सालमा पनि उहाँले यसरी आएर यस खेल मैदानमा खेलिदिने अनुरोध गर्दै उहाँलाई टिमहरूलाई हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। त्यसै प्रकारले हाम्रा
Trophy, Captain. Congratulations.
Khamdong Junior High School, hip hip! Hurray! Hip hip! Hurray! Hip hip!